त गायक पनि हो नि। हिजोको मेरो गीत सुन्नुभयो? भोला खाएर भुइँमा फाल्ने, खोइ त सुनेको रहेन। गोरु कि खोइ के पो थियो, छोडिदिउँ है। ल, हामी त गायक पनि हो नि, होइन? हो, जनताको गीत गाउँछौँ हामी, देशको गीत गाउँछौँ।
यो देश हाम्रो धरती, हाम्रो आकाश, हाम्रै पनि देश। तपाईहरुलाई लाज लागिराखेको छ, देशभन्दा लाज लागिराखेको छ, लजाउनु हुँदैन। सबैले गाउने हो, सबैले उच्च स्वरमा गाउनुपर्छ है। लजाउनु हुँदैन, देशभन्दा किन लजाउने, काम गर्नका लागि किन लजाउने? देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै पनि देश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमा।
पाइप चाहिँ यहाँ राखिएको रहेछ, टन्नै छ पाइप यहाँनिर। हर्क सर त्यहाँनिर हेर्दै हुनुहुन्छ, पुरै हर्क सरले हेर्दै हुनुहुन्छ। पाइप यति धेरै आएको छ, यहाँनिर लिड गर्दै हुनुहुन्छ है। आज यहाँबाट चाहिँ उकालो लगिँदैछ। 5, 6, 7। म पनि गर्छु अहिले, एकछिनमा काम गर्छु म पनि है, भिडियो मात्रै बनाउने चाहिँ होइन।
मलाई दिनु।
लु लु लु, बानौँ बानौँ। यो त निकै लामो लामो रहेछ नि, 8-10 जना चाहिने रहेछ। पुरै जाम भयो कि? लिड गर्नु ल्याउनु त। फाइनली हामीले लिएको यहाँसम्म पुरा यो गन्तव्यसम्म।
पुग्यो पुग्यो, अलिकति जोड्ने यहीँ हो। भयो भयो, नतानु है।
जोड्ने ठाउँमा पुग्यो।
डोरी खोल्नु न, डोरी डोरी, डोरी खोल्नु त, डोरी। कतिवटा छ त्यहाँ डोरी? दुईवटा।
अगाडि जानुहोस् साथी, अगाडि आउनुहोस्, अगाडि आउनुहोस् है, अगाडि जानु तपाईँहरूको।
ल आइपुग्यो।
भैलो नि
देउसुरे देउसुरे, अझै भट्याउनु। कहाँको हाम्रो सर पनि, मेयर साहब पनि आइसक्नु भएको छ।
के भयो? ए के
अलिकति रह्यो एकछिन त्यहाँ होल्ड, त्यहाँ अलिकति ठाउँ चिप्लिने ठाउँ छ क्या, अनि त्यो तान्दै त्यो लडिहालिन्छ।
त्यो चिप्लिने ठाउँमा छोरा मान्छे जानुपर्छ नि त, छोरा मान्छे गइहाल्नुपर्छ त्यहाँ। ए जहाँनिर जाम छ त्यहाँनिर गइहाल्नुपर्छ है।
जाउँ सर, हामी जाउँ
सक्नेले फेरि एउटा लिएर आउनु है तल गएर, 9वटा बाँकी रहेछ। 9 भनेपछि अब झन्डै 90 जना मान्छे चाहियो त।
बिस्तारै। त्यतापट्टि
त्यतिको चाहिँ लड्नुपर्छ, त्यतिको चाहिँ लड्नै पर्छ,
त्यतापट्टि नबस्नु,
हो यतिको चाहिँ लड्नुपर्छ, साह्रै धेरै चाहिँ होइन।
अझै उतापट्टि बस्नु भएको छ, तल्लोपट्टि नबस्नु।
पाएको छैन। म त दाजु धेरै राम्रो भयो नि बेल खाएर, नत्र बेहोसै भइसक्यो।
गाह्रो गाह्रो गाह्रो, हेट फेरि लिएर आउनु भन्दैन, कहाँ कहाँ सकिन्छ। अब सबै पाइप साइप तानिसक्यो। यहाँबाट चाहिँ हामी अब तल झर्दैछौँ। अहिले करिब दिउँसोको एक बजेको छ। 10 बजीदेखि तान्यो, 10 11 12 1 भनेपछि 3 घन्टा रेगुलर, धेरै चाहिँ होइन, 3 घन्टा चाहिँ काम गरिएछ। यही लाइनमाथि पाइप गएको छ, एउटा अलरेडी बिछाइसकेको छ, अहिले दुईवटा पाइप लाइन बनाएको रहेछ। आज जे होस् सिक्न पाइयो, सिक्यो भनौँ न होइन। अनि श्रमदान गरियो। मेन कुरो चाहिँ मेजोरिटी भयो भने चाहिँ धेरै काम हुन्छ भन्ने पनि देखियो। अझै आउँदै हुनुहुन्छ, रेगुलर ल्याउँदै हुनुहुन्छ। तरिका यो चाहिँ तानेर ल्याउने काम चाहिँ यो मेरो शरीर चाहिँ रेगुलर एक महिना भन्ने दैनिक भनेको लगभग झन्डै एक वर्ष चाहिँ श्रमदानमा आयो भने त जिउ त कसम भनेको पुरै सुकेर ह्यान्डसम होइन रहेछ। कति गाह्रो छ, तान्दै हुनुहुन्छ, मरिन्छ नि। बिचमा त गिभअप गरिसकेको नि मैले त, आम्मामा यस्तो छ अवस्था, त्यो तानेर लानुपर्ने, गिभअप गरिसकेको। तर जस रेस्ट पछाडि आधी घन्टा जस्तो, आधी घन्टा त नभनौँ, 15-20 मिनट चाहिँ रेस्ट गरेँ पुरै। फेरि शरीरमा यो तातो के, अब बिहानै आएको, बिहान कति 4:30 बजी उठेको, अनि आएको, आउँदा त अनि म्यासर अहिले पो लडिन्छ, आयो झनै लड्यो। यस्तो खालको चाहिँ झन्डै झन्डै झन्डै। ल है, मौका मिल्यो भने आउनु होला, अनुभव बटुलिन्छ। जहिले आउनेहरू पनि हुनुहुन्छ। हामी त अब आज एक दिन आएको होइन, क्रम जारी नै छ।
पुरै जङ्गलको बिचमा कोकाहा खोलाको पाइप तान्यो। कोका खोलाको पानी धरानको लागि श्रमदानमा पाइप। अझै यो कस्तो हुँदो रहेछ भन्दाखेरि बिहानै आएर पहिलो लटमै गइयो भने ठ्याक्कै सकिन्छ, रिटर्न भइहालिँदो रहेछ। हामी चाहिँ कुर्नु पऱ्यो समय, निकै बेर, निकै बेर कुरिसकेपछि चाहिँ पाला आयो। अनि त्यस पछाडि ठ्याक्कै फेरि आउँदै गर्दाखेरि हिँड्न भाग्य पनि यहाँ बिचमा ठ्याक्कै पऱ्यो भने चाहिँ त्यो हुँदो रहेछ। लु बिस्तारै गर्नु होला। हामी अब त्यो बानी नभएर चाहिँ गाह्रै हुँदो रहेछ, तर रेस्ट छ यहाँनिर, मजा छ। यो पनि एक तरिकाको खतरा अनुभव हो, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू सकिनु भएको छैन। कति हो कति ओहोर त आज त कति हजार आउनु भएको थियो नि मान्छे, सय त होइन हजारौँ आउनु भएको छ। अनि यो तरिकाको छ। श्रमदानपछि झऱ्यो यहाँनिर, बल्ल अहिले थाल पाइयो। लाइन अब यहाँनिर थोरै छैन, लाइनमा बसेको छु खानलाई। हेरौँ, आउनु है, लाइनमा बसौँ। अब लाइनमा थाल छ, दह्रो खानुपर्छ होइन,
श्रमदानको भात दह्रो खाने हो।
दह्रो खाने हो। लाइन खाना खानेको लाइन थोरै लामो छैन, लास्टमा गएर ऊ पर हो होइन, लगभग 70-80 जना लाइनमा हुनुहुन्छ खानामा है। अब रेडी
ल, रेडी सेट गो।
गो। ए अब चाहिँ हामी यहाँ श्रमदानको खाना खानु आँटिरहेका छौँ लाइनमा। पुग्नु आँट्यो, यहाँ देखाइदिनु न। यहाँ बल्ल बल्ल अब सास आउनु आँट्यो होइन। कठोर कति 3 3.5 घन्टा चाहिँ खटियो होला, धेरै त होइन। ल हुन्छ, हुन्छ। अब श्रमदानको खाना खाइदिउँ। अचार त लास्टै पिरो बनाएर छ। सुँगुरको मासु पनि रहेछ,